दर्शकवृन्द नमस्कार, म सुरेन कुमार। दर्शकवृन्द, नगरको खबर न्युजमा स्वागत छ। आज हामी ल्याएका छौँ नेपालको राजनैतिक र सामाजिक परिदृश्यलाई हल्लाइदिएको युवा पुस्ताको शक्तिशाली विद्रोह जेनजी आन्दोलनको विस्तृत रिपोर्ट। जेनजी अर्थात् सन् 1997 देखि 2012 सम्म जन्मिएका युवाहरू, डिजिटल दुनियाँमा हुर्किएका, मोबाइल, इन्टरनेट र सोसल मिडियासँग गाँसिएका यी युवा अचानक कसरी सडकमा उत्रिए त? कारण स्पष्ट छ। नेपाल सरकारले गत सेप्टेम्बर 4मा Facebook, YouTube, Instagram, WhatsApp, X लगायतका 26 ठूला सोसल मिडिया साइटलाई बन्द गर्ने निर्णय गर्यो। यो निर्णयले हजारौं युवाको जीवन र दैनिक क्रियाकलापमा ठूलो आघात पुर्यायो। अभिव्यक्ति स्वतन्त्रता खोसिएको, भविष्य अन्धकारमा धकेलिएको अनुभूति गर्दै उनीहरूले नयाँ नाम दिए, जेनजी आन्दोलन। जेनजीको आवाज केवल इन्टरनेट खोल्ने माग मात्र सीमित छैन। उनीहरूको उद्देश्य अभिव्यक्ति स्वतन्त्रताको रक्षा, लोकतन्त्रको सम्मान, संविधान विपरीत हुने दमनकारी गतिविधिको अन्त्य। सडकमा धन्किएका नाराहरू: जेनजी शक्ति, देशको भविष्य, unlock social media, unlock freedom, stop killing youth, save democracy। यी नाराले यो पुस्ताको आकांक्षा मात्र होइन, राष्ट्रको भविष्यप्रतिको चिन्ता पनि प्रष्ट देखाउँछन्। सेप्टेम्बर 7 अर्थात् हिजो भाद्र 22 गते काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन वरिपरि हजारौं युवा प्रदर्शनकारी VPN र टेलिग्राम प्रयोग गरेर एक आपसमा सम्पर्क अनि सडकमा ठूला भिड गरे। प्रहरीसँग झडप, अश्रु ग्यास, पानी तोप र रबरको गोली। तर युवाको उत्साह कम भएन। सेप्टेम्बर 8 आज भाद्र 23 गते स्थिति झनै विस्फोटक। कर्फ्युको बीचमा पनि हजारौं युवा सडकमा, प्रहरीले प्रत्यक्ष गोली प्रहार गर्यो। द गार्डियनले कम्तीमा 10 जनाको मृत्यु भएको दावी गरेको छ। काठमाडौँ पोस्ट र विकिपिडियामा भने 14 जनाको मृत्यु र 80 भन्दा बढी घाइते भएको विवरण छ। तर प्रहरी पक्षको घाइते वा मृतकको तथ्याङ्क भने अझै सार्वजनिक भएको छैन। यसरी आज संसद भवन क्षेत्र युद्धभूमि जस्तै देखियो। दर्शकवृन्द, जेनजी आन्दोलन केवल एक दिनको भावनात्मक विस्फोटक होइन, यो एउटा पुस्ताको विद्रोह हो, अभिव्यक्ति स्वतन्त्रता र डिजिटल अधिकार सुरक्षित गर्न। नेपालको लोकतान्त्रिक यात्रामा यो आन्दोलनले नयाँ मोड ल्याउने प्रष्ट देखिन्छ। अब प्रश्न यो हो, सरकारले युवा पुस्ताको आवाज सुन्छ कि अझ दमन गर्छ? उत्तर समयले दिनेछ। हस्त दर्शकवृन्द, यिनै जानकारीको साथ यो भिडियोबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्ते।